गरिहाल्नुभयो।
काठमाडौँको थापा गाउँमा फाउन्डेसन मार्फत उहाँले छुट्टै अभियानै चालिरहनु भएको छ। जबज केपी ओलीले जबजमाथि अपमान गर्न थालेपछि अब जोगाउनु पर्छ भनेर उहाँले उद्घोष गर्नुभएको छ नि त। अनि
त्यसमा पनि मेरो धेरै खण्डन मण्डन छैन, तर हाम्रा दस्तावेजहरूमा अहिले पनि हामीले जनताको बहुदलीय जनवाद मार्फत नै मुलुकको समृद्धि सम्भव हुन्छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय गन्तव्य पनि हामीले पुरा गर्न सक्छौँ।
अहिले
समाजवाद पुग्ने बाटो मात्रै होइन, समाजवाद त पुग्ने नै हो। 62-63 सालको जनआन्दोलनले जुन चाहिँ उपलब्धिहरू ल्याए तिनलाई संस्थागत गर्दै, त्यसप्रतिको हमलालाई परास्त गर्दै, अनि यो बिचमा हामीले गर्नुपर्ने तमाम कामहरू, समाजवाद उन्मुख अर्थव्यवस्था, राजनीतिक व्यवस्था, सबै व्यवस्थालाई उन्मुखतर्फ लाँदै समाजवादमा पनि नेतृत्व गर्ने भन्ने खालको कुरा छ जबजमा। अनि जबज चाहिँ हामीले कहाँ त्यस्तो गरेका छ?
एमाले जबज छोड्यो।
गरेका छैन।
अहिले एमालेमा अहिले जनताको बहुदलीय जनवाद एमालेमा छैन, केपी ओलीको मात्रै, केपी ओलीको लागि मात्रै जनवाद छ भनिरहेछन्।
यो बिल्कुल भ्रम हो। त्यस्तो हो। तपाईँ आफै भन्नुहोस् न जनवादको कुरा। म केन्द्रीय कमिटीको बैठक फेरि रिफरेन्स गरौँ म तपाईँलाई। केन्द्रीय कमिटीको अस्तिको बैठकमा सबै कमरेडहरूले उपस्थित हुनुभएको, सबै कमरेडहरूले बोल्नुभयो। के हो यो? यो जनवाद हो कि केन्द्रीयता हो? सबै कमरेडहरूले आफ्नो व्यवस्थित ढङ्गको चाहिँ 3 मिनटभित्र अत्यन्त मजबुत गरेर चाहिँ विषयहरू राख्नु भएको छ। सबै कमरेडहरूले बोल्नु भएको छ। त्यो बोलेका आधारमा निर्णयहरू भएका छन्। अब प्रचार त तपाईँ जे पनि गरिदिनुपर्छ।
तर डाक्टर साहब, तर केपी।